दर्शकवृन्द नमस्कार, नेपाल लाइभ ब्रिफिङमा स्वागत छ। म पुष्पा केसी। आजको नेपाल लाइभ ब्रिफिङमा सहकर्मी नारायण अधिकारीले प्रचण्डलाई संस्मरण लेख्न विश्राम दिने पात्र विप्लव हुन् भन्ने शीर्षकमा तयार पारेको सामग्री तपाईमाझ प्रस्तुत छ। 2078 मङ्सिर 7 गते अखिल नेपाल शिक्षक संगठनको राष्ट्रिय परिषद बैठकलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गरे। अघिपछि जस्तै कुनै भातृ संगठनको बैठकलाई शुभेच्छा दिने विषय सामान्य र स्वाभाविक भइहाल्यो। तर त्यस सम्बोधनमा भने प्रचण्डले अन्तर्मनको कुरा बताउँछु भन्दै एउटा शब्द प्रयोग गरे, राजनीतिक रिटायर्ड। प्रचण्डले भनेका थिए, मलाई कतिपयले अझै कति नेतृत्वमा बस्ने पनि भन्ने गरेका छन्, मानौ व्यक्तिगत रूपले बसेको जस्तो। यो मेरो व्यक्तिगत कुरा होइन, मेरो अन्तर्मनको कुरा गर्नुहुन्छ भने मलाई छिटोभन्दा छिटो नेतृत्व हस्तान्तरण गरेर रिटायर्ड भएर संस्मरण लेख्न मन छ, तर दायाँ बायाँ हेर्छु त्यो छाँट देख्दिन्न।
कति लिडरसिपमा बसेको 32-33 वर्ष भइसक्यो, महासचिव र अध्यक्ष भएको भन्छन्। मलाई छिटोभन्दा छिटो छोड्न मन छ, साँच्चै छोडेर चाहिँ किताब लेखेर बस्न पाएँ, अब अहिलेसम्म गरेको अनुभवको संस्मरण भन्ने लाग्छ। तर यसो हेर्छु छाँटकाँट, बेला भएको छैन भन्ने लाग्छ फेरि। अब आफ्नो अन्तरात्माले मान्दैन फेरि।
सेक्टर काण्डपछि निरन्तर 3 दशकभन्दा बढी पार्टीको नेतृत्व हाँकेका प्रचण्डको त्यो बोलीमा थकान देखिन्थ्यो। तोकमाको टेकोमा ढाकर अड्याएर एकैछिन लामो सास फेर्दा जति थकान मेटिएको महसुस हुन्छ, त्यो अनुभूति नेतृत्वको हिसाबले प्रचण्डले पाएका छैनन् वा लिन नचाहेका हुन्। नेतृत्वको भारी विचार आफ्नै जीवनका पाटाहरूसँग भलाकुसारी गर्दै संस्मरणलाई लिपिबद्ध गर्ने उनको त्यो ओठे बोली थियो वा साँच्चै मनभित्रकै कुरा उकुस मुकुस भएर प्रस्फुटित भएको थियो। त्यसको 2 महिना अघि पनि प्रचण्डले यस्तै अभिव्यक्ति दिएका थिए। 2078 असोज 14 देखि 16सम्म काठमाडौँमा चलेको अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्ने क्रममा प्रचण्डले भनेका थिए, राम्रो काम गरेर आउने साथीहरूलाई बाटो छाडिदिन मन छ, तर सबैलाई समेटेर लैजान सक्ने नेता देखेको छैन। प्रचण्डबाट पटक पटक निस्कने यस्ता भनाइले संकेत गर्छ नेतृत्वको भारी बिसाउने नेताको खोजी जारी छ, तर भरपर्दो नेतृत्व फेला परेको छैन। प्रचण्डको भनाइलाई विश्वास मान्य हो भने उनी विगत केही वर्षदेखि नेतृत्वको भारी बिसाउने नेताको खोजीमा छन्। प्रचण्ड नेतृत्वको त्यो भारी बोक्ने उत्तराधिकारीको रूपमा चर्चाको नाम आएको छ विप्लव सिंह। जनयुद्धमा प्रचण्डको खासा बनेर काम गरेका नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव सिंहलाई अहिले प्रचण्डको उत्तराधिकारी अर्थात् माओवादी केन्द्रको महासचिव बनाएर पार्टी एकता गर्न लागि विषयहरू सार्वजनिक भएका छन्। विकसित केही घटनाक्रमहरूले यस विषयलाई थप पुष्टि समेत गर्छ। विप्लवले अहिले प्रचण्डको प्रशंसा गर्न थालेका छन्। माओवादी केन्द्रको नेतृत्वमा सरकार बन्दा आफूलाई खुसी लागेकोदेखि नारायण काजी श्रेष्ठ प्रकाश गृहमन्त्री भएको भए प्रतिबन्ध नलाग्ने कुरा विप्लवले बताएका छन्। प्रचण्ड सरकारले घोषणा गरेको जनयुद्ध दिवसमा सार्वजनिक विदा, जनयुद्धका क्रममा मारिएकाहरूको नाम शहीदको सूचीमा राख्दै राजपत्रमा प्रकाशित गरेको विषयलाई विप्लवले प्रशंसा गर्दै आएका छन्। प्रचण्डलाई क्रान्तिमा धोका दिएको आरोप लगाउँदै पार्टी फुटाउन सक्रियता देखाएका विप्लव अहिले प्रचण्डको प्रतिरक्षामा खरो रूपमा उत्रिरहेका छन्। प्रचण्ड विरुद्ध सर्वोच्चमा मुद्दा दायर हुँदा त्यसको प्रतिवाद गर्ने भन्दै प्रतिरक्षामा उत्रिएका थिए। सरकारको भ्रष्टाचार विरोधी अभियानमा विप्लवको अहिले पूर्ण समर्थन छ। त्यसो त प्रचण्डले पनि नाम नलिकनै विप्लवलाई नै संकेत गर्दै उनले सरकारको कामको प्रशंसा गरेको बताएका थिए। क्रान्तिकारी सोभियो काउन्सिलको तेस्रो राष्ट्रिय भेला उद्घाटन गर्न असार 20 गते किर्तिपुर पुगेका प्रचण्डले भनेका थिए, तपाईहरू राम्रोसँग हेर्नुहोस् त, मेरो नेतृत्वमा सरकारले सुशासन र विकासका लागि धेरै राम्रा कामहरू गरेको छ। सबैले स्याबास भनेका छन्। अझ खास गरी पार्टी र आन्दोलनभन्दा बाहिरकाले पनि लौ है धन्यवाद र बधाई छ सरकारलाई भनेका छन्। तर हाम्रै रैथानेहरूले चाहिँ धन्यवाद र साथ दिन बाँकी छ। उहाँहरूको खै के नमिलेको हो, के चित्त नबुझेको हो, के गरिदिनु पर्ने हो? प्रचण्ड नेतृत्वको सरकार गठन भएदेखि नै प्रशंसा सुरु गर्न थालेका विप्लव असार 4 गते समाजवादी मोर्चा गठन भएपछि थप नजिकिएका छन्। मोर्चा गठनपछि विप्लव नेतृत्वको नेकपा र माओवादी केन्द्रबीच पार्टी एकता हुने र विप्लव महासचिव बन्ने तयारी भएको विषय सार्वजनिक भएको छ। प्रचण्ड स्वयं र माओवादी भित्रको एउटा खेमाले विप्लवलाई जतिसक्दो चाँडो पार्टीमा ल्याउनका लागि दबाब दिइरहेको छ। यो मोर्चा गठन भएपछि पार्टी एकताले समेत गति लिएको प्रचण्ड र विप्लवले समेत सार्वजनिक रूपमा बताइसकेका छन्। माओवादी केन्द्रका एक नेताका अनुसार विप्लवलाई महत्त्वपूर्ण जिम्मेवारी दिने गरी पार्टीमा ल्याउने योजना सहित मोर्चामा आबद्ध गराइएको हो।
विप्लवसँग एकताका लागि विशेष गरी उपाध्यक्ष कृष्णबहादुर महरा र महासचिव देव गुरुङले पहल गरेका हुन्। प्रतिबन्धपछिका दिनहरूदेखि नै विप्लवसँग पार्टी एकताका लागि महराले निरन्तर संवाद गरिराखेका छन्। महरा विप्लवको शिक्षक विद्यार्थीदेखिकै राम्रो सम्बन्ध रहेको छ, जसकारण पनि महराले विप्लवलाई पार्टी एकताका लागि निरन्तर संवाद गर्दै सकारात्मक वातावरण बनाउन पहल गरिरहेका छन्। अर्कोतर्फ माओवादीबाट पार्टी अलग भएर नेकपा माओवादी बनाउँदा देव गुरुङ र विप्लव सँगै थिए। माओवादीभित्र हार्डलाइनरको रूपमा चिनिएका यी दुवै नेताको सम्बन्ध पनि राम्रो छ। विप्लवलाई पार्टीमा ल्याउन महरासँगै गुरुङले पनि निरन्तर संवाद जारी राखेको माओवादी नेताहरू बताउँछन्। महासचिवको रूपमा विप्लव माओवादी केन्द्रमा आउने चर्चा भएसँगै यसअघि नै महासचिवका आकांक्षी दुई नेता वर्षमान पुन र जनार्दन शर्मा अहिले एकै ठाउँमा उभिएका छन्। यी दुवै नेता महासचिवको दावेदार भएकाले कुरा नमिल्दा प्रचण्डले देव गुरुङलाई महासचिव बनाएका थिए। माओवादी केन्द्रको भावी नेतृत्वको रूपमा हेरेका यी दुई कट्टर प्रतिस्पर्धी नेता अहिले भने महासचिव बनेर विप्लव आउने चर्चासँगै एकै ठाउँमा उभिएका हुन्। त्यसो त यसअघि पनि पुन र शर्मालाई प्रचण्डले च्यापेकै कारण विप्लव पार्टीबाट बाहिरिएको बुझाइ माओवादीका नेताहरूको छ। अहिले फेरि उनीहरूको गुट सजिलैसँग विप्लवलाई महासचिव बनाएर ल्याइहाल्न दिने अवस्थामा छैन। त्यस सम्बन्धमा पुनले पार्टी फुटाएको विषयको समीक्षा हुनुपर्छ भन्ने गरेका छन्। अर्थात् त्यतिबेला माओवादी फुटाएर गल्ती गरिएछ भन्ने पश्चाताप विप्लवले गर्नुपर्छ भन्ने उनको आशय देखिन्छ। तर पुनको यो अभिव्यक्तिलाई भने नेकपाले अस्वीकार गर्ने देखिन्छ। नेकपाका स्थायी समिति सदस्य भरत वंशी भन्छन्, ल ठिक छ, हामीले पार्टी फुटाएछौँ, तर त्यतिखेर पार्टी फुट्दा कुन अवस्थामा थियो? माओवादी केन्द्र कति बलियो थियो? त्यतिबेला कति सांसद थिए? अहिले कति छन्? उहाँहरूले साथ दिएपछि अहिले पार्टीको अवस्था कुन हालतमा छ? कति सेट छ? त्यो पनि प्रचण्डकै चलेख्याइ र गठजोडले भयो कि उहाँहरूको योगदान रह्यो? उहाँहरूको यो कुरा पनि बुझ्नु भएको होला नि। माओवादी केन्द्रको पुन र शर्मा गुटले विप्लवलाई महासचिव मान्न तयार छैन। विगतमा उनीहरूकै कारण विप्लव प्रचण्ड दूरी बढेको थियो। अहिले यी दुईको पनि पार्टीभित्र आफ्नै गुट छन्। यी दुईबीच चर्को प्रतिस्पर्धा हुने गरेको छ। महासचिवका दावेदार पुन र शर्मा नै अहिले विप्लवलाई रोक्न लागि परेका छन्। तर प्रचण्डको रणनीति भने विप्लवलाई भित्र्याएर पुन र शर्मालाई साइजमा राख्नेछ। त्यसको कारण भने माओवादीभित्रको गुटका कारण प्रचण्ड आजित छन्। गुटका कारण पार्टी अस्तव्यस्त भएको प्रचण्डले बताउँदै आएका छन्। 2079 भदौ 17 गते कर्णाली प्रदेशको सुर्खेतको पार्टी कार्यक्रममा प्रचण्डले भनेका थिए, आन्तरिक गुटबन्दीकै कारण पार्टी पछाडि पर्यो, सबैलाई म नै प्रचण्ड हुँ भन्ने मानसिकता छ। 2079 भदौ 22 गते पार्टी कार्यालय पेरिस डाँडामा प्रचण्डले भनेका थिए, गुट बनाउने, पैसा कमाउने, पद प्राप्तिका लागि तछाड मछाड गर्ने हो भने आफूलाई मार्क्सका चेला मान्नेहरूले एमालेमै गए हुन्छ। पुन शर्मा र नारायण काजी श्रेष्ठ गुटका कारण आजित भएका प्रचण्ड सबैलाई आफ्नो काबुमा राख्न पनि विप्लवलाई भित्र्याउन चाहन्छन्। जसकारण प्रचण्ड नै सर्वेसर्वा भएको माओवादी केन्द्रमा पुन र शर्माले विप्लवलाई रोक्न खोजे पनि यसले ठूलो असर नपर्ने बुझाइ छ। विप्लव संसदीय राजनीतिमा अहिलेसम्म अनटेस्टेड नेता भएकै कारण पनि उनीमाथिको आशा अझै बाँकी नै छ। जसकारण माओवादीको एउटा खेमा भने विप्लव पार्टीमा आबद्ध हुँदा उत्साहित हुने देखिन्छ। विप्लवको आफ्नै राजनीतिक आधार, सक्रियता, अनटेस्टेड नेता भएकै कारण पार्टी थप बलियो हुने भन्दै नेता तथा कार्यकर्ता आशावादी देखिन्छन्। शान्ति प्रक्रियापछि विप्लव तहका सबैजसो नेता, मन्त्री, सांसद बन्दा उनले त्यस्ता अफर अस्वीकार गरे। पार्टीमा हार्डलाइनर बन्दै खरो विचार राखे। पार्टीमा दुई लाइन सङ्घर्ष भएपछि उनै विप्लव सहितको भूमिकामा 2069मा तत्कालीन ए माओवादी फुट्यो। विप्लव मोहन वैद्य नेतृत्वको नेकपा माओवादी पार्टीका नेता बने। त्यसको 2 वर्ष नपुग्दै 2071 सालमा विप्लवले वैद्य माओवादीबाट छुट्टिएर आफ्नै नेतृत्वमा नेकपा गठन गरे। यही बीचमा संविधान सभाबाट संविधान जारी भयो। 2074को चुनावमा माओवादी र एमाले गठबन्धनले बहुमत ल्यायो। पछि पार्टी एकीकरण समेत भएर केपी शर्मा ओली अध्यक्ष बने। यता विप्लवले भने भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने भन्दै आक्रमण सुरु गरे। त्यसपछि ओली सरकारले 2075 फागुन 28 गते नेकपामाथि नै प्रतिबन्ध लगायो। 2077 माघ 20 गते सरकारसँग 3 बुँदे सहमति गरेर शान्तिपूर्ण राजनीतिमा विप्लव आए। शान्तिपूर्ण राजनीतिमा आएको 3 वर्षसम्म विप्लव नेकपाले सोचे अनुरूप कुनै उपलब्धि गर्न सकेन। संसदीय राजनीतिलाई फोहोरी खेलको संज्ञा दिएका उनी विप्लवले अहिले संसदीय पार्टीहरूसँग मोर्चा बनाएका छन्। त्यति मात्रै होइन, प्रचण्डको महापतन भन्दै पुस्तक लेखेका उनी विप्लव अहिले प्रचण्डलाई महान मान्दै पार्टी एकता गर्न तयार भएका छन्। अहिले विकसित सकारात्मक घटनाक्रमले पार्टी एकताकै सम्भावना बढी देखिन्छ। त्यसपछि विप्लवलाई पार्टी उत्तराधिकारी महासचिव बनाउने र रिटायर्ड भएर संस्मरण लेख्ने प्रचण्डको चाहना पूरा होला वा उनी फेरि नयाँ पात्रकै खोजीमा हुनेछन्, त्यो समयक्रमले नै बताउला।
तर के भुल्नु हुँदैन भने पार्टीभित्रको अप्ठ्यारोलाई निस्तेज गर्न उनले यस्ता तरिका विगतमा पनि अपनाउँदै आएका छन्। स्वयं नारायण काजी नेतृत्वको तत्कालीन एकता केन्द्रलाई माओवादीसँग एकता गराउनुको एउटा कारण प्रचण्डलाई पार्टीभित्र परेको अप्ठ्यारो नै थियो। पछि नारायण काजीबाट अप्ठ्यारो महसुस गर्न थालेपछि बाबुराम भट्टराईलाई भित्राउने प्रक्रिया पनि सुरु गरेका थिए। युज एन्ड थ्रो त प्रचण्डको राजनीतिक सूत्र भएको ठान्छन् माओवादीकै र अन्य पार्टीका धेरै नेताहरू। त्यसैले अहिले विप्लवका निम्ति प्रचण्डले ओछ्याउन लागेको भनिएको रेड कार्पेट संस्मरण लेख्ने सही समयको बोध पनि हुन सक्छ। पार्टीभित्रको द्वन्द्वलाई शिथिल बनाउने अस्त्र पनि हुन सक्छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।